Hello hello guys, welcome to new day new भ्लगमा है। आज फेरि म अर्को नयाँ ठाउँबाट यो भिडियो स्टार्ट गर्दैछु। नयाँ भन्ने हो कि पुरानो भन्ने हो, यो मेरो पुरानो म जन्मिया ठाउँ हो यो। अहिले चाहिँ म त्यो ठाउँमा छैन। हेरौँ है त हामी के गरिरहेको छौँ भन्ने कुरा म देखाउँछु त्यहाँ। हाम्रो चाहिँ अब धेरै समयपछि भेट भएको हुनाले टक्क साथीभाइहरूले मासु सासु पोलेर खाऊँ न त भनेर कालिज मारेर है।
कालिज मारेर भनौँ न त्यो
हाम्रो उहाँ दाजु चाहिँ भर्खर कुहिरे दाजु, लाउरे दाजु भर्खर आउनुभयो विदेशबाट, उहाँकै पार्टी हो फेरि यो। यता चाहिँ टक्क ड्याम छ, यो हामीले बनाएको ड्याम हो फेरि। अनि ड्याम चाहिँ बवाल छ छनलाई। यता चाहिँ यस्तो घाँस सास राखेर यस्तो भएर छ है।
टक्क कुर्सी वरिपरि बस्ने आगा ढुङ्गामा
आजको बेला
यो गाउँको नाम चाहिँ चौपारी है।
आजको बेलामा फेरि बारबेक्यू नपाइने
चौपारी तल देखिने, तल पनि एउटा ड्याम छ, त्यो चाहिँ चरक मटिया भन्छन् त्यो ठाउँलाई। यो जङ्गल यतातिर पुरै जङ्गल छ। हाम्रो केटाहरू यहाँ छन्। अर्को एकजना भाइ चाहिँ कता गएको छ, आउँछ एकछिन पर। के के हुन्छ हामी देखाउँछौँ है त। हाम्रो चाहिँ पहिलो सिल चाहिँ पाकिसक्यो है।
गयो भने पाइयो क्या तान्ने।
अब दोस्रोको
दोस्रो लट,
लागि तयारी हुँदैछ।
तेस्रो भन्नु न, यो त तेस्रो भयो भने त केटाले दोस्रो पकाइसक्यो।
अर्को झार्दैछ केटाले। ऊ हाम्रो आउँदै हुनुहुन्छ हाम्रो भुपु लाउरे,
आँखा ध्यान ननिकाल्न मान्छे ननिकाल्न
खुकुरी रम ल्यायो क्या
भुपु लाउरे।
भिडियो बनाउन है।
छिटो गराउनु न त।
लाउरे, खुकुरी रम ल्याएर आउन पर्ने हनी सक्छ।
पासाको साथ बोलेको आउँछ फेरि केटाहरूसँग आज टक्क गइयो घुम्न,
ओहो यो को हो यार, उहाँलाई चिनिनँ मैले। कस्तो छ, ठिक छ?
धेरै पछि भेटियो,
राम्रो छ दाइ?
एकदम खुसी लाग्यो, धेरै खुसी लाग्यो नि।
कस्तो छ, ठिक छ? मनोज भाइ ठिक छ? मासु राम्रो छ?
ठिक छ।
हेलो दोस्ती, के छ?
म मात्रै धेरै पछि भेट भयो भने त अनि ऊ पनि उही रहेछ, अनि
चिकन मसला हालेको, मिट मसला हालेको दामी भएको।
सबैसँग आज धेरै पछि,
म मात्रै ढिलो भयो भने त अनि आफू पनि ढिलै रहेछ।
म पनि ढिलै छु यार दाइ।
सब ढिलो हो नि।
बल्ल बल्ल यो गाउँमा केटा हो है। यो आज छुट्टीको समय यसो मिलाएर।
हामी धेरै पछि, धेरै वर्षपछि भेट भयो, खुसी लागेछ।
यस यस।
हाम्रो भेट त धेरै पछि भयो क्या नि बासा हुन पनि।
बस्नु अलिक बस्नु, यता बस्नु बासा, यता बस क्या, मोबाइल थोरै हटा।
ल हाम्रो अर्को सिल पनि रेडी भयो, अब एउटा बाँकी छ। हामी फेरि यहाँ पुरा
देखिए अब
अरू नै आउँछ।
जुत्ता पार्ने भयो।
नखाऊ, अलिक चिसो ल्याएर आऊँ, टक्क गिलास राखेर टक्क बसी खाउँला क्या।
अर्को हेर्ने उसलाई चिसोको तनाव छ, केटाहरूले तातै सक्यो यसलाई।
चिसो बनाउनु ल।
ल के छ मनको कुरा भन्नुहोस् त सर।
यिनलाई भन्नुपर्छ आज।
मनको कुरा अब 1 किलो मासु र एउटा चिसो हान्दा भए मस्त हुन्थ्यो नि चिलमा।
अनि कुन फेरि
पैसा झार्ने बेला एक बेर नझार्ने, तँलाई मासु चाहियो?
मासु ए हेर्न यहाँ छ न यार, योभन्दा त अरू के चाहियो क्या?
स्पोन्सर त होइन नि त।
के गराउँछ त्यहाँ? ल गाइज, यहाँ चाहिँ यस्तो दामी छ, मलाई चाहिँ पुरो मन पर्ने।
तेल सक्दैछ
यतातिर टक्क होइन सर लगाएर मजाको।
पासा मासु आयो भने थोरै खाइदिउँ त भयो होइन।
एकचोटि उता जानुपर्छ क्या बबैतिर त है।
ल है, हामी चाहिँ अब एक लट पकाइसक्यौँ, अर्को लटको लागि भनेर केटाहरू मासु ल्याउनु गएका छन्।
जानु त जान्ने छ
हामी चाहिँ दाउरा लगेर जाँदैछौँ है।
नुन उ गरेर दाइ त्यो पेस्टमा त्यो कोलगेट टुथपेस्टमा मिलाएर पुरै घोट्नु पर्ने पुरै जान्ने।
बस्नलाई एकदम बेस्ट ठाउँ छ यो, मान्छे नपाएर मात्रै हो, नत्र यहाँ ढुङ्गा सुङ्गा राख्यो भने बबाल चल्छ है।
फेरि गिजामा आएन।
हेर्न सक्नुहुन्छ तपाईँहरूले। केटाहरूले दाउरा खोजेर ल्यायो। दाउरा कहाँबाट ल्यायो? जङ्गलबाट ल्याउनु नसकेर अर्काको चोरेर ऊ त्यहाँ परबाट। साले चोरहरू बच्चादेखि चोर्दै हुर्केको यो मान्छे। यो मुन्द्रे छ नि, मुन्द्रे गाइड, यो मुन्द्रे बच्चादेखि चोरी चोरी मार्ने यत्रो गयो, अहिले पनि बानी गएको छैन। आगो चुक्ता भइगएछ फेरि,
त्यो हालिदिनुपर्छ क्या दाइ पहिला।
यिनबाट चाहिँ स्टकमा राख्ने अहिले मासु आएपछि
ढिलो गरी भयो केटाहरूले।
ढिलो गऱ्यो भने मासु त्यहाँ थिएन जस्तो लाग्यो मलाई, स्योर हो।
के हो धेरै ल्याउनु लागि के हो, व्यवस्थित तरिकाले ल्याउनु लागि के हो।
मासु त्यहाँ थिएन जस्तो लाग्यो मलाई, स्योर हो।
ल ल आगो बालिहाल त मनोज भाइ, आगो बालै केटाहरू आउँछन्।
आगो त पुरै छोड्दैन अहिले मासु आउने बेला मासुमा लास्टमा मासु नआएपछि अहिले मासु त आउनु पर्ने हो।
यसरी बालिन्छ है आगो। ओ देख्नुभयो, एक्सपिरियन्स छ केटासँग। बोलेन त यार, बोल्यो ल बोल्यो त।
भोलि
फाइनली आगो बल्यो। बाल्नु मात्रै हुने हो कि मासु पाएन जस्तो छ, केटाहरू आउनु ढिलो गरे।
ढुङ्गा हाल्न पाएँ।
के छ मनोज भाइ, दुई चार शब्द जाओस् यो यसको यो तालको बारेमा के भन्नु छ?
सब ठिक छ दाइ। के भन्नु दाइ,
के गरौँ जस्तो लागिरहेको छ भन्?
तालमा के गरौँ भन्ने कुरा हो।
के गर्न मन लाग्छ भन्?
रविन दाइ, व्यवस्थित तरिकाले केही बनाऊँ भन्ने कुरा हो।
व्यवस्थित तरिकाले बनाऊ भनेको तल खुट्टा तान्ने धेरै छ।
लामो खुट्टा पछि त्यस्तै हुन्छ बाबु, खुट्टा तान्छन्, टेन्सन नगर मेरो कान्छो।
मलाई डुङ्गा हाल्न मन छ यहाँ।
उसलाई ढुङ्गा हाल्न मन छ अरे, यसलाई रिसोर्ट खोल्न मन छ अरे।
तपाईँले पैसा दिनुपर्ने भयो क्या।
तर दाइ यो ठाउँमा रिसोर्ट खोल्यो भने खत्रै हुन्छ तर है।
यस मेरो भाइ यस।
यस्तो दामी छ नि, हेर्नु न रिसोर्ट।
ल हाम्रो चाहिँ आयो फेरि अर्को लट।
दाउरा पनि ल्याउनु छ, मासु पनि ल्याउनु छ।
मासु राखेको थियो मेरो सब कुकुरले खाइदिएछ यार।
दाउरा पनि खाल्यो,
दाउरा ल्याउनु गएको थियौँ,
दाउरा ल्याएको नि त मलाई।
यस्तो ल्याउने हो दाउरा भने।
ऊ हाम्रो दाजुले चाहिँ विदेशी दाउरा ल्याउनु भयो, चिसो पनि आयो है। अब फेरि हाम्रो अर्को लट स्टार्टिङ हुन्छ।
एक्लो भ्याइगयो,
एक लट चुक्ता भइगयो
हामीलाई नखुवाएर भ्याल्यो।
भ्याइदिएछन् केटाहरूले त यार।
सबै हाले।
त्यो त सबै किन हालिस् त?
फिलिङमा पकाउने बे
ए त्यस्तो हो, हामीलाई अब त्यतिको नलेज छैन नि त।
ए
नुनभरि ल्याइयो नि यार।
त्यही हाल्न यस्तोमा
यहाँ हुनु पऱ्यो त नुन।
को मान्छे मऱ्यो होला।
नुन बोकेको त्यहाँ थियो त अनि।
ज्यादा मान्छे मागिने ल्यास दिएछन्।
गयो तिमी त्यहाँ
हाम्रो कुकले चाहिँ यो मिक्स गर्दैछ। What is this?
यो मिट मसला, करेन मिट मसला।
आन्टी यताबाट बनाऊ कि यताबाट ड्याम पनि निहाल्नु पऱ्यो नि हाम्रो नेचर। अलि यता आन आगोमै प्लास्टिक खाल
ए त्यो त्यहाँ नहाल, त्यो मासु पोल्दाखेरि हुन्छ यार।
ओए किन चलाइस् त? राम्रोसँग राख बाबु। यो चाहिँ एकदम गुवामा 2 वर्षसम्म यही मिक्स गर्न सिकेर आएको मान्छे। पहिला त भाँडा माझ्थ्यो उसले, अरू त केही जान्दैन यसले फेरि।
अरू होइन अरे
यति हो। यो चाहिँ एकदम राम्रो गराउँछ अहिले,
खुबी
यसको खुबी चाहिँ यही छ। ल हाम्रो चाहिँ पाकिरहेछ है, ऊ उता अर्को हुँदैछ।
पाक्दै गर्छ, खाँदै गर्नु। ल
अर्को।
यो हाम्रो यो कुक चाहिँ ऊ हो, दायाँ बायाँ के भयो भने खान्छ कुकले फेरि।
ल ल कुक, गुवाको कुक, मेन कुक।
गुवाको कुक हो, जस्ट उसलाई फेरि आउने भने यति
तन्दुर सेप
ल
हो। यो र भाँडा माझ्न बाहेक अरू केही आउँदैन फेरि।
ल केटा यता ल्याऊ।
ल अड्डेन
यताले बसेर खाऊ, त्यो चिसोले सबै बसेर पाकिरहेको छ।
ल खाँदै गरौँ है त, चिसो सिसो लिइरहेको छन् अहिले केटाहरूले।
ल आइज ओए मन्ज्या, मोबाइल टक्क राखिन त्यहाँ साइडमा राख, यहाँ बस्न।
हाम्रो फेरि एकदम इमान्दारी।
मोबाइल त्यहाँ भिडियो बनाइराख,
ल हामी टोली बस्यो है त, धेरै छैनौँ हामी, जम्मा 5 जना छौँ है।
टोली बस्यो
एक दिन चाहिँ अब ठुलै खसी लगेर जानु पर्ला।
त्यो अगाडिका झारपात हटा
बासा घचक हुन्छ नि त एक चपाती एउटा
ल गाइज फाइनली अब चाहिँ हाम्रो सकियो आजको पार्टी।
लिप्छ नि।
पार्टी त भनौँ अब भेटघाट थियो हल्का रमाइलो। मासु ल्याइयो 2 किलो जति, 4जनालाई ठिकै हो।
ल जाऊ फेरि छिर कसो कसो कहाँबाट
एउटा मेरो एउटा विजय
अब चाहिँ हामी जान लाग्यो है। अब यिनीहरू त यही गाउँकै हुन्, म मेरो गाउँ त पहिला यही हो।
पहिला बचपनको ठाउँमा आयो।
अब त उता बचपन के 2-3 वर्ष मात्रै भयो।
बचपनको यार हो नि।
अनि यो ड्यामै हामीले बनाएपछि अब सोचौँ न, अब चाहिँ हामी घर जान आँट्यौँ है। अब फेरि हाम्रो अर्को दिन कहिले हुन्छ केटा हाम्रो? अब
शनिबार
अर्को शनिबार।
शनिबार। ल अब चाहिँ हामी अर्को शनिबार चाहिँ हामी फेरि बस्नेछौँ, त्यतिखेर रमाइलो हेरौँला।
आउँदो शनिबार
यहाँ चाहिँ हुन्न होला त्यतिखेर, हामी पुरन्दारा या अरू नै ठाउँमा हुन्छौँ है।
नयाँ ठाउँमा।
ल भिडियो चाहिँ पुरा हेरिदिनु, रमाइलो छ है त।